जय मसीह। फेरि पनि यहाँहरूलाई अगुवापनको शिक्षा लिएर म उपस्थित भइसकेको छु। सो अगुवापनमा आज हामीले थाहा गर्नुपर्ने कुरा, यहाँहरू अगुवामा आउनुभन्दा अगाडि, लिडरसिपमा आउनुभन्दा अगाडि अथवा अगुवाई गर्ने जिम्मेवारीमा आउनुभन्दा अगाडि यहाँहरूले आफ्नो जीवनमा बोलावटलाई थाहा गर्नुपर्ने हुन्छ। जब बोलावटलाई थाहा गरिँदैन तब हामी लामो समयसम्म जान सक्दैनौँ, किनभने जीवनमा बोलावट छ भने तपाईँले नचाहँदा नचाहँदै पनि प्रभुले तपाईँलाई बोलाउनुहुन्छ अनि प्रयोग गर्नुहुन्छ। त्यही भएर दोस्रो पत्रुस 1:10 पदमा परमेश्वरको वचन छ, यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिला हो, किनकि यी कुरा गर्नाले तिमीहरू कहिल्यै लड्ने छैनौ। सो जब हामी बोलावटलाई थाहा पाएर अगाडि बढ्छौँ, हामीलाई ख्रिस्ट येशूको सेवकाईमा र जिम्मेवारीमा हामी अगाडि बढ्दा हामीलाई ठेस लाग्न सक्छ, चुनौती आउन सक्छ, अभावबाट भएर जान सक्छौँ, खेदो आउन सक्छ, निन्दा आउन सक्छ, अपमान हुन सक्छ, बेइज्जतीबाट भएर जान पर्ने पनि हुन्छ। विभिन्न प्रकारका सतावटको घेराबाट भएर हामी जान सक्छौँ। तर पत्रुसले यहाँ के भन्दैछ भन्दा, साँचो बोलावट पाएर जब हामी अगुवापनमा अगाडि बढ्छौँ, हामी लड्दैनौँ, हामी लड्दैनौँ, हामी निरन्तर हाम्रो अगाडि राखिएको उद्देश्य, हाम्रो अगाडि राखिएको दर्शन र प्रभुले हामीलाई जेको लागि बोलाउनु भएको त्यो कुरो पूर्ण रूपले समाप्त नहुन्जेल हामी पछाडि हट्दैनौँ, हामी कहिले पनि लड्दैनौँ। यसकारण अगुवापनमा आउनुभन्दा अगाडि पहिला बोलावट जान्न जरुरी छ। यहाँको बोलावट डिकनको हुनसक्छ, एल्डरको हुनसक्छ, आराधनाको अगुवाको हुनसक्छ, पास्टरको हुनसक्छ, इभान्जलिस्टको हुनसक्छ, प्रेरितको हुनसक्छ, बाइबल शिक्षकको हुनसक्छ, अगमवक्ताको हुनसक्छ। यहाँको जीवनमा बोलावटहरू हुनसक्छ। तर धेरै बोलावट मध्ये तपाईँ र म कुन बोलावटमा पर्छौँ, त्यो बोलावट थाहा गरेर त्यसलाई समातेर हामी जीवनमा अगाडि बढ्यौँ भने मृत्युको अन्तिम साससम्म त्यही बोलावटमा रहेर ख्रिस्ट येशूको सेवकाई हामी गर्न सक्छौँ। दोस्रो तिमोथी 1:9 पदमा पनि पावलले तिमोथीलाई यसो भन्छन्, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो। पावलले तिमोथीलाई भन्छन्, हामीलाई पवित्र बोलावटमा प्रभुले बोलाउनु भएको छ। हाम्रो कामको आधारमा होइन, हाम्रो क्षमताको आधारमा पनि होइन, हाम्रो योग्यताको आधारमा पनि होइन, हामीसँग भएको बुद्धिको आधारमा पनि होइन, ज्ञानको आधारमा पनि होइन, हामीसँग भएको समाजको आधारमा पनि होइन, आफ्ना आफन्तको आधारमा पनि होइन, मसँग भएको साथी मित्रहरूको आधारमा पनि होइन, मसँग भएको डिग्रीको आधारमा पनि होइन, क्वालिफिकेसनको आधारमा पनि होइन, रिक्वायरमेन्टको आधारमा पनि होइन, निडको आधारमा पनि होइन, तर मलाई उहाँले उहाँको राज्यमा पवित्र बोलावटमा बोलाउनु भयो भनेर पावलले कसलाई भन्दैछ? तिमोथीलाई भन्दैछ। यसकारण हामीलाई डिग्री पनि चाहिन्छ, क्वालिफिकेसन पनि चाहिन्छ, रिक्वायरमेन्ट पनि चाहिन्छ, योग्यता पनि चाहिन्छ है, इमान्दारिता पनि चाहिन्छ, असल चरित्र पनि चाहिन्छ, पवित्र आत्माको भरपुरी पनि चाहिन्छ, वरदानहरू पनि चाहिन्छ। यो अगुवापनमा चाहिनुपर्ने अति नै महत्त्वपूर्ण कुराहरू हुन्। तर त्यही कुरालाई आधार बनाएर यो हो मेरो बोलावट भनेर आउनु चाहिँ हुँदैन।
बोलावटमा पहिला हामी निश्चित हुन जरुरी छ। परमप्रभुले हामीलाई उहाँको इच्छा अनुसार, उहाँले चाहे अनुसार हाम्रो जीवनको सबै कुरालाई देखेर आज कहाँ खाँचो छ, के को आवश्यकता छ, त्यो अनुसार उहाँले हामीलाई बोलाउनुहुन्छ। जब हामी सुरुमा हेर्छौँ, परमेश्वर आफैले यर्मियालाई बोलाउनु भएको छ। यर्मियाले इच्छा गरेको छैन, यर्मियाले चाहना पनि गरेको छैन। यर्मिया जन्मिँदै गर्दा, ऊ हुर्किँदै गर्दा उसले म अगमवक्ता हुन्छु भनेर जन्मेको होइन, म अगुवा हुन्छु भनेर जन्मेको होइन, म इजरायलको एउटा आवश्यक पुरा गर्ने, खाँचोलाई पुरा गर्ने, इजरायली जाति र परमेश्वरको बिचमा म एउटा मध्यस्थको सेवा गर्छु भनेर जन्मेको होइन। ऊ आफ्नो नर्मल लाइफ जिराखेको थियो, तर परमप्रभुको आवाज चाहिँ यो व्यक्तिको जीवनमा आउँछ। यर्मिया, त आमाको गर्भमा आउनुभन्दा अगाडि मैले तँलाई चुनेको, तँलाई मैले अलग गरेको, तँलाई मैले नियुक्त गरेको। केमा? अगमवक्तामा। हेर्नुहोस् त, यर्मियालाई परमेश्वर आफैले बोलाउनुहुन्छ। परमेश्वर आफैले यो व्यक्तिको जीवनमा उसको बोलावटलाई है कन्फर्म गर्नुहुन्छ, निश्चित गर्नुहुन्छ। अनि यो व्यक्ति साँच्चै त्यहाँदेखि उता यो व्यक्ति अगाडि बढेको छ। यो यर्मियाको जीवनमा साँचो बोलावटमा उसले बुझेर आएको कारणले गर्दा यो यर्मियालाई के के भएन होला। यो यर्मिया खतरा खतरा स्थितिहरूबाट भएर गएको छ, डरलाग्दो अवस्थाहरूबाट भएर गएको छ। यो अगमवक्तालाई मानिसहरूले स्वीकार गरेका छैनन्, एक्सेप्ट गरेका छैनन्, उसको कुराहरू सुनेका छैनन्। तैपनि बोलावटमा ऊ इमान्दार भयो, बोलावटमा ऊ आज्ञाकारी भयो, बोलावटमा ऊ विश्वासयोग्य भयो। उसले परमेश्वरलाई रिप्रेजेन्ट उसको जीवनभरि गरिरह्यो, परमेश्वरको मुखपात्र ऊ जीवनभरि भइरह्यो, इजरायलीहरूको लागि अन्तर्विन्ती गरिरह्यो, इजरायलीहरूलाई चुनौती र चेतावनी दिइरह्यो। आज परमेश्वरको मुखपात्र भएर उसले जीवनभरि काम गरेको छ। ऊ अगमवक्ता भएर जब आयो, ऊ अगमवक्ता भएर मऱ्यो। किन? उसको जीवनमा उसले साँचो बोलावट परमेश्वरबाट थाहा पाएर त्यसमा ऊ अपरेट हुन थाल्यो, त्यसमा ऊ सञ्चालन हुन थाल्यो। प्रिय, यसकारण God himself revealed prophet Jeremiah, उहाँको बोलावटलाई परमेश्वर आफैले नै यर्मियाको बोलावटलाई है प्रमाणित गरिदिनु भएको छ। त्यति मात्रै होइन, मोसाको जीवनको बोलावटलाई जब हामी हेर्छौँ, ऊ त रोयल फ्यामिलीमा थियो, राजकीय परिवारमा थियो, ऊ आलिसान सिंहासनमा बस्ने योग्यको एउटा व्यक्ति थियो, त्यो अधिकारमा थियो ऊ। फारो र उसको अधिकार पूर्ण रीतिले आज मोसामा आउनेवाला थियो। त्यो सारा मिश्र देशको शासक हुनेवाला थियो, राजा हुनेवाला थियो, राजकुमार हुनेवाला थियो। त्यो मिश्र देशमा भएको सारा धन सम्पत्ति मान इज्जत उसको हुनेवाला थियो। तर जब एक दिन ऊ आफ्नो जातिलाई खोज्दै जान्छ, उसको जातिको पीडालाई उसले देख्छ, जातिको एउटा दर्दलाई जब उसले देख्छ, त्यो चिच्चाहट, त्यो क्राईलाई उसले जब देख्छ, प्रिय, परमेश्वरले यो व्यक्तिलाई ऊ आफ्नो जातिकोमा जान्छ र परमेश्वरले यो व्यक्तिलाई मरुभूमिमा बोलाउनुहुन्छ, पोथ्राबाट बोलाउनुहुन्छ। उसको लिडरसिपको कललाई उसले एउटा मरुभूमिबाट थाहा पाउँछ, एउटा पोथ्राबाट उसले थाहा पाउँछ, किनभने त्यहाँ परमेश्वरले उसलाई बोलाउनु भएको हुन्छ। अनि जब यसले मैले अब इजरायलीहरूलाई अगुवाई गर्नुपर्ने रहेछ, अब इजरायलीहरूलाई मैले मेरो जातिलाई मार्गदर्शन गर्नुपर्ने रहेछ, मेरो जातिलाई अब मैले दासत्वबाट छुटकारा दिनुपर्ने रहेछ, त्यो अन्याय अत्याचारको शासनबाट मेरा जातिलाई अब मैले निकाल्नु पर्ने रहेछ, परमेश्वरले अब मलाई प्रयोग गर्नुहुने रहेछ भनेर जब यो व्यक्तिले थाहा पायो, परमेश्वरलाई उसले भन्छ, म त बोल्न जान्दिनँ प्रभु। ऊ बोल्नको लागि उसको दाजु एरोनलाई परमेश्वरले दिनुहुन्छ। तर मजाको कुरा के छ भने यो व्यक्ति बोलावट पाएर बोलावटमा अगाडि बढेको व्यक्ति हो। यो व्यक्ति कहिल्यै पनि, कहिल्यै पनि यो व्यक्ति परमेश्वरको बोलावटबाट टाढा भएन, टाढा भएन। यो व्यक्तिको जीवन अचम्मको जीवन छ र यो व्यक्तिले जीवनभरि आफ्नो बोलावटमा इमान्दार र विश्वासयोग्य र आज्ञाकारी भएर उनी अगाडि बढेका छन्। परमेश्वर आफैले बोलाउनु भएको व्यक्तिहरू हो यिनीहरू। परमेश्वर आफैले इन्काउन्टर दिएर उनीहरूको जीवनको बोलावटलाई कन्फर्मेसन दिनुभएको व्यक्तिहरू हो यिनीहरू। यिनीहरू साँच्चै बोलावटमा निश्चित भएर प्रभुको काममा आएका व्यक्तिहरू हो। न्यू टेस्टामेन्टमा पावललाई जब हामी हेर्छौँ, अपोस्टल पावल, प्रेरित पावल, उनको जीवनलाई अचम्म प्रकारले प्रभुले दमस्कसको बाटोमा इन्काउन्टर दिनुभएको छ। यो व्यक्तिको जीवन बदलेको छ, भित्री आँखाहरू खुलेको छ, उसको कानहरू खुलेको छ। अनि यो व्यक्तिले आफ्नो बोलावटलाई थाहा गरेको छ। जब हामी प्रेरित 9:15 र 16 पद पढ्छौँ, प्रभुले यिनलाई भन्नुभएको छ, जाऊ, किनकि अन्य जातिहरूको लागि, हेर्नुहोस् त, पावल, तिमीलाई मैले अलग गरेको छु, तिमीलाई मैले छुट्याएको छु। कसको लागि? अन्य जातिहरूको लागि, राजाहरूलाई सुसमाचार सुनाउनको लागि, इजरायलका सन्तानको बीचमा तिमीलाई प्रचार गर्नको लागि तिमीलाई मैले पवित्र पात्र बनाएको छु। अब मेरो नाउँको खातिर तिमी सताइनेछौ, तिमीले कष्ट भोग्नुपर्छ, तिमी पीडाबाट भएर जानुपर्छ, रिजेक्सन एन्ड पर्सिक्युसनबाट भएर जानुपर्छ। उनले बोलावट पाए अनि आखिरसम्म पावल बोलावटमा इमान्दार भए। इभन रोम र इजरायलको बीचमा रहेर उसको टाउको काटिनको लागि पनि ऊ पछाडि हटेन, किनभने बोलावट पाएर अगाडि बढेको हो। सो आज म यहाँहरूलाई उत्साह दिन चाहन्छु, हौसला दिन चाहन्छु, प्रोत्साहन दिन चाहन्छु। यदि यहाँहरू कोही प्रभुको सेवामा आउने तत्पर गर्दै हुनुहुन्छ, इच्छा गर्दै हुनुहुन्छ, प्रभु कामको लागि तपाईँ अगाडि बढ्न गइराख्नु भएको छ भने पहिला आफ्नो जीवनमा के बोलावट छ मेरो जीवनमा, प्रभुले मलाई के गर्नको लागि बोलाउँदै हुनुहुन्छ, यो कुरा थाहा गर्नुपर्छ। थाहा नगरिकन सेवकाईमा नआउनुहोस्, तपाईँ लामो समयसम्म जान सक्नुहुन्न। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्।